तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ आजको स्वाध्यायमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको हार्दिक स्वागत गर्दछु। सबैको स्वागत छ। आज श्री रामचरितमानसको अयोध्याकाण्ड, यसमा दोहा नम्बर 134 पछिको चौपाईमा ध्यान दिनुहोला। यह सुधि कोल किरात न पाए, हरसे जनु नव निधि घराई। कंद मूल फल भरि भरि दोना, चले रंक जनु लूटन सोना। तिन्ह महँ जिन्ह देखे दोउ भ्राता, अपर तिन्हि पूँछहि मगु जाता। कहत सुनत रघुबीर निकाई, आइ सबन्हि देखे रघुराई। प्रसंग चित्रकूटको चलिरहेको छ। चित्रकूटमा भगवान पुग्नुहुन्छ। त्यहाँ देवताहरू सहायक भए। उनीहरूले कोल किरात आदिको वेशमा आएर विश्वकर्माजीलाई साथमा लिएर आएर एउटा बढिया सुन्दर पर्णकुटी बनाइदिनु भयो, एउटा सानो कक्ष बनाउनु भयो र एउटा सुन्दर ठुलो कक्ष बनाइदिनु भयो। ती कोल किरात रूपका ती देवताहरू विदा भए र त्यसपछि जति पनि देवताहरू थिए आफ्ना स्वरूपमा आए। आएर भगवानसँग बिन्ती गर्दछन् कि हे प्रभु, हामी त बडा प्रसन्न भएका छौँ, हजुरले अवतार लिनुभयो, श्री रामजी आदिमा पुष्प वर्षा गर्छन्, अब हाम्रो काज सिद्ध गरिदिनुहोस्। भगवानको सहमति प्राप्त भएपछि ती देवताहरू पनि हर्षित निज निज सदन सिधाए। बडा प्रसन्न भएर आ आफ्ना भवनतिर फिर्ता भए। अब जब सबै ऋषिमुनिहरूले सुने कि चित्रकूटमा त्यहाँ पर्वतमा आएर भगवानले पर्णकुटी बनाउनु भयो, लक्ष्मणजीका साथ आउनु भएको छ, सीताजी पनि साथमा हुनुहुन्छ, त अनेकानेक जो श्रेष्ठ श्रेष्ठ मुनिहरू त्यहाँ साधनाका लागि बस्ने गर्दथे ती सबै मुनिहरू त्यहाँ भेट्न आए।
अनि भेट्न आएपछि ती ऋषिहरूले श्री रामजीको आलिङ्गन गरे, अङ्कमाल गरे, बडा प्रसन्न भए। रामजी सहित लक्ष्मणजी सीताजीले सबै ऋषिमुनिहरूलाई प्रणाम गरे अनि सबैले आशीर्वाद दिए, सुफल हो न हित आशिष देही, कि हजुरहरूको जो लक्ष्य छ, जुन काम छ, त्यो सफल रहोस्। र उनीहरूले रामजी आदिको शोभाको दर्शन गरे, स्वरूपको दर्शन गरे अनि फेरि पनि आउँदै गर्नुहोला यस प्रकार भनेर श्री रामजीले सबैलाई सम्मान गर्दै विदा गर्नुभयो। अनि ऋषिहरू त फिर्ता गए। अनि त्यहाँ आसपासमा बस्नेवाला जो भिल्ल किरात आदि थिए, जो सक्कलीवाला, उनीहरूले पनि जब सुने यस प्रकारले दशरथ नन्दन रामजी, लक्ष्मणजी, सीताजी यहाँ बास बस्न आउनुभयो, बडा मुदित भए, प्रसन्न भए। अनि आफूसँग जे सामग्री भयो त्यो दुना टपरीमा कंद मूल फल भरि भरि दोना, अनि कंद मूल फल ल्याएर बडा प्रसन्न भएर आनन्दित भए। आज त हामीले नवनिधि प्राप्त गर्यौं, आज हामीले यो जीवनको सबैभन्दा ठुलो सम्पत्ति प्राप्त गर्यौं। यस प्रकारले उनीहरूले सम्झेर त्यहाँ दर्शनका लागि आए। अनि बाटोमा आउने बेलामा जसले बाटोमा पहिले दुवै भाइहरूलाई देखेका थिए उनीहरूलाई सोध्न थाले, कस्ता हुनुहुन्छ, कस्तो सुन्दरता छ, अनि हामीले दर्शन गर्न कति टाढाबाट दर्शन गर्नुपर्ने हो, कति नजिक हामीलाई जान मिल्ने हो। यस प्रकार बाटोमा आउँदै गरेका उनीहरू आपसमा कुरा गरिरहेका थिए। तिन्ह मह जिन्ह देखे दोउ भ्राता, ती आइरहेका कोल भिल्लहरू मध्ये पनि जसले बाटोमा पहिले दुवै भाइलाई देखेका थिए, अपर तिन्हहि पूँछहि मगु जाता, अन्य ती किराँतहरू, ती भिलहरू पहिले देखेका वालालाई बाटोमा गइरहेका बेलामा उनीहरूसँग सोध्ने भए। कहत सुनत रघुबीर निकाई, अनि जसले बाटोमा देखेका थिए उनीहरूले सारा वृत्तान्त बताइदिए। के वृत्तान्त बताए? रघुवीर निकाई, श्री रामजीको सुन्दरताका बारेमा उनीहरूले वर्णन गरे। उनीहरूले जस्तो देखे त्यस्तो व्यवहारको वर्णन गरे। अनि एकछिनमा त त्यहीँ पुगे चित्रकूटमा। चित्रकूटमा पुगेपछि के भनिएको छ? आई सबन्हि देखे रघुराई। अब सबै त्यहाँ आए। आएर जो बाटोमा एउटा सुन्दरताको वर्णन अरू देखेका किराँतहरूले गरिरहेका थिए, अब आएर प्रत्यक्ष दर्शन भयो श्री रामजीको, श्री लक्ष्मणजीको, श्री सीताजीको। उनीहरूले दर्शन गरेर बडा प्रसन्न भए। तिन्ह मह जिन्ह देखे दोउ भ्राता, अपर तिन्हि पूँछहि मगु जाता। कहत सुनत रघुबीर निकाई, आई सबन्हि देखे रघुराई। करहिं जोहारु भेट धरि आगे, प्रभुहि बिलोकहि अति अनुराग। चित्र लिखे जनु जहाँ तहाँ ठाढ़े, पुलक शरीर नयन जल बाढ़े। अब कल्पना गर्नुहोस्, गाउँ घरमा जहाँ पहिले सवारी साधन थिएन, जब जब नयाँ सवारी साधन पुगे ती गाउँलेहरूले वाहनको पूजा गरे अनि वाहन चलाएर ल्याउने वालाको पूजा गरे। हामीले त प्रत्यक्ष देखेका छौँ यस्तो दृश्य। हाम्रा कुना काप्चामा जहाँ भर्खर भर्खर रोड पुग्दैछ, अब त्यहाँ सम्झनुहोस् कोही अधिकारी आयो भने गाउँमा, जिल्ला सदरमुकामहरूमा त अधिकारीहरू हामीले देख्यौँ, तर गाउँको कुना काप्चामा कोही अधिकारी आयो भने जो रहोस्, यो मतलब हुँदैन कि कहाँको अधिकारी आयो, जो पनि अधिकारी आइपुगे भनेपछि उनीहरूको कस्तो सेवा सत्कार खातिर त्यहाँ हुने गर्दथ्यो, यो हामीले देखेका। अब यस्तै ती गाउँले कोलहरूले, भिल्लहरूले, ती किराँतहरूले कहाँ देखे त राजा, कहाँ देख्न पाए राजकुमार? उनीहरूको मनमा यो रहेन होला, यी श्री रामजी त परमपिता परमात्मा हुन्, यी भगवान हुन्, परब्रह्म हुन्, यस्तो नरह्यो होला। तर राजा या राजकुमार भन्ने बित्तिकै पनि देवता स्वरूप नै सम्झेर पूजा गर्दथे। त यस्तो भावना ती कोल किराँतहरूमा रह्यो र उनीहरूले आफ्नो बडा खुसीका साथमा आज हामीले राजालाई भेट्न पाउने भयौँ, हामीले त सर्वस्वै पाएको जस्तो हुने भयो। अनि आफ्नो जे सामग्री आफूसँग छ त्यो ल्याएर भेट गर्ने। हामीले पहिले देख्थ्यौँ, दुधवालाले दुध लिएर आउँथ्यो, दहीवालाले दही लिएर आउँथ्यो, फलफुल भएका वालाले फलफुल लिएर आउँथ्यो। अनि कति दिन अधिकारी गाउँमा बास बस्ने हुन्, अन्न अनाज पनि लिएर आउँथे। अनि जसका घरमा वस्त्र ज्यादा भए त उसले ओढ्ने बिछाउने वस्त्र पनि लिएर आउँथे। यति सारा सुविधा गाउँमा गरिदिन्थे। यस्तै ती किराँतहरूले, भिल्लहरूले सम्झे हाम्रो गाउँमा, हाम्रो ठाउँमा महाराज आउनु भएको छ। करही जोहार। अनि सबभन्दा पहिले यो जोहार्नु भनेको प्रणाम गर्नु अनि दर्शन गर्नु। करही जोहार, आफ्नो भाव अनुसारले प्रणाम गर्दै भेट धरी आगे। बताए म फलाना कोल हुँ, म किराँत हुँ, म भिल्ल हुँ महाराज, मसँग यो बेलका दाना राम्रा फलेका थिए, म यो हजुरको सेवामा लिएर आए। या अरू पनि जे कंद मूल फल जे थिए, अनि उसले प्रणाम गरे, भेट अगाडि चढाउँथे। यसो श्रीरामजीलाई हेरे त अब त्यहाँबाट हट्ने मन नलाग्ने, अब कस्तो लाग्ने, हेरिरहँ जस्तो लाग्ने, फेरि कब दर्शन गर्न पाउला। अनि पछाडिबाट अर्कोले धक्का दिन्थ्यो, हजुरको पालो पुग्यो, अब मेरो पालो। अनि जो हार्दै भेट राख्दै ऊ दर्शन गर्दा अब ऊ छोड्न चाहँदैन, अर्कोले धक्का दिन्छ, तिम्रो पालो पुग्यो, अब मेरो पालो। प्रभु ही बिलो कहीं अति अनुराग। ती सबै भगवानलाई हेर्दछन् एक एक गरेर। मनमा कस्तो भाव उत्पन्न भयो? अनुराग उत्पन्न भयो। अनुराग माने प्रेम, भित्रैबाट एक प्रेम उत्पन्न भयो। जब जब हामी आफ्नो साथीका प्रति, गाउँलेका प्रति या कसैका प्रति भित्रबाट प्रेम उत्पन्न हुन्छ, टाढाबाट आउन लागेको देखेर यही हामी हर्षित हुन्छौँ। आहा, आज मेरो साथी भेटियो, गुरु भेटिए, आचार्य भेटिए या जो पनि मान्यजन भेटिए, मनमा प्रसन्नता हुन्छ।
बनाउन पर्दैन। यस्तो अनुरागलाई भनिन्छ सहज अनुराग, स्वाभाविक प्रेम। अनि उनीहरू ती भील जातिका ती ग्रामीणहरू, ती जंगलमा बसोबास गर्नेहरू भगवानलाई हेर्ने बेलामा हेरेका हेरै रहे, जस्ताका त्यस्तै रहे। चित्र लिखे जनु, अब त हल्लिने पनि भएनन्। चित्रमा लेखिएका कागजमा कोरेका चित्र जस्ता भए। जहाँ तहाँ ठाडे, जहाँबाट हेर्दै थिए त्यही उभिए, त्यहाँबाट हल्लिने भएनन्। अब हेर्नुहोस्, अति अनुरागे भन्ने शब्द छ। प्रेम जब भित्री हृदयबाट हुन्छ, यही पनि विचार गर्नुहोला, जब भित्री हृदयबाट प्रेम हुन्छ, कोही आफ्नो प्रिय व्यक्ति आउँछ, त्यो प्रिय व्यक्ति आएको बेलामा शरीर जिरिङ्ग हुन्छ। अनि शरीर जिरिङ्ग भएपछि उसको प्रेममा मिल्दाखेरि वा बिछोड हुँदाखेरि आँखामा के हुन्छ? अश्रुधारा बग्न थाल्छ। यो बनावटी होइन, यस्तो हुन्छ। अश्रुहरू बग्न थाल्छन्, शरीर पुलकित हुन्छ, रोमाञ्चित हुन्छ। यो सब केमा? अनुरागमा, प्रेममा। तब ती किराँतहरू पनि पुलक शरीर, उनीहरूको शरीर कस्तो भयो? शरीर पुलकित भयो। पुलकितको अर्थ भयो शरीर रोमाञ्चित भयो। अनि रोमाञ्चितको भाव भन्छन् कि यस्तो अवस्था भएमा रौँ ठाडा भए जस्तो हुन्छ, जिरिङ्ग हुन्छ। अनि नयन जल बाढे, नयन जल आँखामा जलको बाढे बाढी आए जस्तो भयो। यानि निरन्तर उनीहरूका आँखाबाट अश्रुधारा बग्न थाले। यो सबै केमा हुन्छ? प्रेममा हुन्छ। करहिं जोहारो भेट धरि आगे, प्रभु ही बिलोकहि अति अनुरागे। चित्र लिखे जनु जहाँ तहाँ ठाडे, पुलक शरीर नयन जल बाढ़े। राम सनेह मगन सब जाने, कहि प्रिय बचन सकल सनमाने। प्रभु ही जोहारी बहोरी बहोरी, बचन विनीत कहि कर जोरी। सबै ती वनवासीहरूको शरीर पुलकित भएको छ, आँखाबाट अश्रुधारा बगिरहेका छन्। राम स्नेह मगन सब जाने, ती सबैजनाहरू जति आएका थिए रामजीको छविलाई देखेर अब जो जहाँबाट छ त्यहीँबाट रामजीलाई हेर्ने भयो। त्यहाँबाट उसको आँखाले रामजीको छवि हटिरहेको छैन, अब हटाउन पनि चाहँदैन। एकछिनका लागि त यो भाग्य खुल्यो, एकछिनका लागि त दर्शन पायौँ, कति देर यहाँनिर बस्न दिने हुन्, यति देरसम्म किन आफ्ना आँखालाई बन्द गर्ने? अनि प्रिय वचन भनिरहेका छन्, मिठा मिठा बोल बोलिरहेका छन्। प्रभु आज त हामी सनाथ भयौँ, हजुरको दर्शन गर्न पायौँ, हामी त धन्य भयौँ प्रभु। जो हामीसँग भेट थियो त्यो लिएर आयो, हजुर यहीँ बस्नुहोला, दिनदिनै यस्तै भेट लिएर आउनेछौँ, यो कन्द मूल फल हामी दिनदिनै लिएर आउनेछौँ। कही प्रिय वचन सकल सनमाने। रामजी प्रति सबैले प्रिय वचन बोले, मिठा वचन बोले। अनि वचनले रामजी आदिको सम्मान गर्दा भए। अनि के गरिरहेका छन्? पालो पालो रामजी आदिलाई प्रणाम गरे। अनि प्रणाम गरेर गइसकेपछि पनि जो आफ्नो ठाउँमा पुग्यो, अझ एकछिनपछि अझ प्रणाम गरे, अझ हात जोड्ने भए। अनि मुखले पनि राम्रा राम्रा वचन बोल्ने भए। तब यहाँ तुलसीदासजी भन्नुहुन्छ, प्रभु ही जोहारी बहोरी बहोरी। उनीहरू थाकिरहेका छैनन्, उनीहरूको मन भरिएको छैन, अझ प्रणाम गर्न पाए हुन्थ्यो, अझ प्रणाम गर्न पाए हुन्थ्यो। अनि बारम्बार हात जोड्छन्, प्रणाम गर्छन्, जोहारी बहोरी बहोरी, फेरि फेरि उनीहरू हात जोडेका हुन्छन्। वचन विनीत कही, अनि बडा मिठा मिठा नम्रताले झुकेका वचनहरू बोलिरहेका छन्। अनि स्थिति कस्तो छ? कर जोरी, आफ्ना दुवै हात भगवानका सामुन्ने जोडी राख्नु भएका छन्, हैन? अब सबै ती हात जोडेका बडा विनम्र वचनमा महिमा गान गर्दछन् आफ्नो पनि अनि त्यो स्थानको। राम सनेह मगन सब जाने, कही प्रिय वचन सकल सनमाने। प्रभु ही जोहारी बहोरी बहोरी, वचन विनीत कही कर जोरी। अब हम नाथ सनाथ सब भय देखी प्रभु पाय। भाग हमारे आगमनु राउर कोसल राय। चित्रकूटका वनवासीहरू आफ्नो भाग्यको सराहना गर्दैछ। हाम्रो भाग्य कति रहेछ, कति। आज हामी यहाँ हजुरको दर्शन पाएर हामी पहिले को छ हाम्रो भनेर सम्झन्थ्यौँ। अब हम नाथ सनाथ सब भए। अब हामी सबै त हामी सनाथ भएका छौँ। हे नाथ, आज हजुरका कारणले हामी सनाथ भयौँ। आज हाम्रा स्वामीका रूपमा हजुर यहाँ आउनु भएको छ। देखी प्रभु पाए, हजुरको चरण यहाँ पर्यो। हजुरको चरणको दर्शन भएका कारणले हामी सनाथ भयौँ। अनि भाग्य कसको खुल्यो? भाग हमारे, हाम्रो भाग्य आज चम्किएको छ, हाम्रो भाग्य आज खुलेको छ। किन? आगमनु राउर, राउर भन्नाले हजुरको यहाँ आगमन भएको छ आज हाम्रो स्थानमा। हे कौशल राय, हे कौशल राय, कौशलका राजा, हे अवधका राजा, हे राम, आज हजुरको यहाँ शुभागमन भएको छ। हामी बडा धन्यभागी छौँ जो हजुरको दर्शन हामीले गर्न पायौँ। अब हम नाथ सनाथ सब भए देखी प्रभु पाय। भाग हमारे आगमनु राउर कोसल राय। धन्य भूमि बन पंथ पहारा, जहाँ जहाँ नाथ पाओ तुम धारा। धन्य विहग मृग कानन चारी, सफल जन्म भए तुम ही निहारी। जसको यस्तो भाव छ, उनीहरूलाई ती वनमा रहनेवाला अज्ञानी कसरी भन्न सकिन्छ? यस्तो भाव भएका छन्। श्री रामजीको दर्शनमा आफूलाई धन्य मानेका छन्। धन्य हुन् पनि कि जसले साक्षात प्रभुको दर्शन गर्न पाए। उनीहरू भनिरहेका छन्, हे प्रभु, हामी मात्र धन्य भएनौँ, हामी त धन्य भयौँ, हाम्रो भाग्य आज धन्य छ, यो त ठिक छ, तर यसका साथसाथै धन्य भूमि, यो पृथ्वी नै आज धन्य भएको छ। भूमिको अर्थ यो स्थान धन्य भएको छ। अनि जुन वनमा हजुर आउनुभयो, जहाँ जुन बाटो हजुर हिँडेर आउनुभयो, यो वन धन्य भएको छ। अनि जो जो बाटोबाट हजुर हिँडेर आउनुभयो, पन्थ, पन्थ माने बाटो, यो बाटो धन्य भएको छ। अनि यो पहाड, चित्रकूटगिरी, कामदगिरी, यी सबै धन्य भएका छन्। को को धन्य भए? जहाँ हजुर यहाँबाट नित्यक्रियाका लागि अब स्नान गर्न जानुहोला, अन्य नित्यक्रिया गर्न जानुहुन्छ, जहाँ जहाँ हजुरका चरण पर्दछन्, जहाँ जहाँ नाथ पाओ तुम धारा, तुम धारा, हजुरले जाने बेलामा, यताउता विचरण गर्ने बेलामा हजुरले आफ्ना पाउलाई जहाँ धारण गर्नुहुनेछ, यानि कि जहाँ जहाँ हजुरले राख्नुहुनेछ, जहाँ जहाँ नाथ पाउ तुम धारा, धन्य भूमि वन पन्थ पहाड। यो वन पनि धन्य हो, यो बाटो पनि धन्य हो, यो वन पहाड, यो सबै यहाँ धन्य भएका छन्। के का कारणले? हजुरका चरण यहाँ पर्नाले। अनि हामी मात्रै होइन, हामी कोल विराट मुनिवृन्द आदि यी वन पहाड आदि मात्रै धन्य भएन, यी वनका पशु पक्षीहरू पनि धन्य भए। किन? यिनीहरूले पनि हजुरको दर्शन गर्न पाए। विहग धन्य, विहग भन्नाले पंक्षी, अनि मृग, मृग माने यी पशुहरूको कानन चारी, कानन भन्नाले वन, वनमा घुम्नेवाला यी पशु पनि धन्य भए। त जसले पनि हजुरलाई देखे, हजुरको दर्शन जसले पाए, जुन प्राणीले पाए, जुन जीवले पाए, सफल जन्म भए, उनीहरूको जन्म सफल भएको छ। किन? तुमही निहारी, हजुरको दर्शन गर्नाले यहाँ सबैको जन्म सफल भएको छ। त यस्तो भूमि स्थान, यहाँका जीव जन्तु, यी पक्षीहरू, यी सबै प्राणीहरू हजुरको दर्शन गर्नाले यहाँ धन्य भएका छन्। हामी पनि धन्य नै भएका छौँ। धन्य भूमि वन पन्थ पहारा, जहाँ जहाँ नाथ पाओ तुम धारा। धन्य विहग मृग कानन चारी, सफल जन्म भए तुम ही निहारी। हम सब धन्य सहित परिवार, दीख दरसु भरी नयन तुम्हारा। कीन्ह बासु भल ठाउँ बिचारी, यहाँ सकल ऋतु रहब सुखारी। अब ती कोल किराँतहरू फेरि भनिरहेका छन्, हम सब धन्य सहित परिवार। हामी त सपरिवार धन्य भयो महाराज।
अनि जो यहाँ आएका छन् हजुरको दर्शन गर्न, ती त धन्य भए, अन्य परिवार जो हाम्रा घरमा छन् उनीहरू पनि धन्य भए। किन उनीहरू धन्य भए? अरे आज नभए भोलि हजुरको दर्शन त होला। हजुरको दर्शन गर्न उनीहरूले पनि अवसर पाउने भए। अनि धन्यको कारण के हो? दिख दरसु, हजुरको दर्शन भयो। अनि कसरी हामीले दर्शन गर्न पायौँ? भरी नयन तुम्हारा, आँखा भरिकन हजुरको दर्शन गर्न पाएका छौँ, हामी आज धन्य भयौँ। अनि फेरि एउटा कुरा छ महाराज, जो हजुरले यो ठाउँमा पर्णकुटी बनाउनु भयो, बडा रोजेर बनाउनु भयो, राम्रो ठाउँमा बनाउनु भयो। हामीलाई थाहा छ यहाँ के कस्तो वातावरण छ। किन बासु भल ठाउँ विचारी, हजुरले यो जो वासस्थान खोज्नुभयो, यो जो वास गर्नुभयो भल ठाउँ विचारी, यसका लागि राम्रो स्थानको विचार गर्नु भएको रहेछ, यसका लागि पनि धन्यवाद। किन? यहाँ सकल ऋतु, यो स्थानमा सकल ऋतु, छै ऋतुहरूमा रहब सुखारी। हजुरलाई बस्न कुनै बेलामा वर्षामा, साउन भादोमा, अरू बेलामा अप्ठ्यारो हुन्छ, तर यहाँ छै ऋतुहरूमा के ग्रीष्म के वर्षा, सबै ऋतुमा यहाँ सुखै सुख हुनेछ। यो स्थान अति राम्रो हजुरहरूले छनौट गर्नुभयो। हम सब धन्य सहित परिवार, देख दरसो भरे नयन तुम्हारा। किन बासु भल ठाउँ विचारी, यहाँ सकल ऋतु रहब सुखारी। हम सब भांति करब सेवकाई, करी के हरि अही बाघ बराए। वन बेहड़ गिरी कंदर खोहा, सब हमार प्रभु पाग पाग जो। अब हजुरले यहाँ राम्रो ठाउँमा बास बस्नुभयो, अब यहाँ हजुर आइसक्नु भएको छ, अब हजुरले केही चिन्ता नलिनुहोस्, हामी छौँ नि। हामीहरू के का लागि? हामीहरू यति यहाँ बसोबास गरेका छौँ, हजुर चिन्ता नगर्नुहोस्, हजुर यहीँ बसिरहनुहोस्, सब सेवाको काम हामीले गर्छौँ। हम सब भाँति करब सेवकाई। फेरि यो जङ्गलमा कहाँ हात्ती छन्, कहाँ बाघ छन्, कतातिर बढी सर्प हुन्छन्, कहाँ बाघ हुन्छन्, कहाँका खोला नाला कस्ता छन्, हामीलाई सब थाहा छ। थाहा भएका कारणले हामीले हजुरलाई बताइदिन्छौँ। अनि जहाँ जहाँ अप्ठ्यारो हुन्छ हामी जोगाउँछौँ, हामी छौँ नि हजुर, हैन? यी बाघ हात्तीबाट बचाउने जिम्मा पनि हाम्रो भयो, हामी छौँ, हामी सेवा गर्छौँ। करी माने हात्ती, केहरी माने सिंह, अहीको अर्थ भयो सर्प, अनि बाघ बाघ भइहाल्यो। अनि यीबाट बराई, यिनबाट हजुरहरूलाई बचाएर हजुरहरू सबैको हामीले सेवा गर्नेछौँ। अनि यहाँका वन बेहड, बेहड के भन्छ? घना जङ्गललाई बेहड भन्छ, हैन? अनि यसको हिन्दीमा बिहड भन्छ, बिहड जङ्गल। बिहड जङ्गलहरूमा, घना जङ्गलहरूमा चोर डाकुहरूको डर हुन्थ्यो। वन बिहड, त्यही एरियामा जहाँ यो चित्रकूट छ, यसैको आसपासमा यो उत्तर प्रदेशको सीमासँग जोडिएको छ अनि मध्य प्रदेशको सीमासँग जोडिएको छ। दुवै सीमाको बीचमा घना जंगलहरू छन्। अनि पहिले पहिले हजुरहरूले सुन्नुहुन्थ्यो, जुन बेलामा डाकुहरूको दबदबा रहन्थ्यो, धेरै डाकुहरूको बसोबास गर्ने स्थान थियो यो। त्यसैले बिहडका जंगल भनेर भनिन्छ। वन बेहड गिरी कन्दर खोहा, यी वनहरू, बिहड भन्नाले घना जंगलहरू, गिरी पहाड, कन्दर माने कन्दराहरू, गुफाहरू, खोहा खोल्साहरू, यी सबैका बारेमा यहाँ कहाँनिर कस्तो छ सब हमार प्रभु, हे प्रभु सबै हामीले पग पग जोहा। हेर्नु शब्द कस्तो छ, पग पग जोहा, एक एक पग पगमा, पाइला पाइलामा जोहा हाम्रो देखेको छ। हामीले हजुरलाई यहाँ सबै कुराहरू बताइदिन्छौँ। अब एउटा भन्छ नि, यहाँका चप्पा चप्पादेखि म वाकिफ छु भनेर भन्छन् है, त्यस्तै हो। चप्पा चप्पा भन्नाले एक एक पाइला पाइला हामीले चिनेका छौँ, जानेका छौँ। हामी यहाँ यसबाट बचाएर हजुरको सेवा गर्नेछौँ। हम सब भाँति करब सेवकाई, करिके हरियही बाघ बराई। वन बेहड़ गिरी कंदर खोहा, सब हमार प्रभु पग पग जोहा। तह तह तुम्हि अहेर खेला उब, सर निर झर जल ठाउँ देखाउब। हम सेवक परिवार समेत, नाथ न सकुचब आय सुदेता। अहेरी भन्ने यो अहेर, यो वन जंगलमा बस्नेवाला जाति हो अहेर। अनि अहेरको अर्थ हो शिकारी, यो शिकार खेल्नेवाला। अनि वन जंगलमा अरू के भएन, शिकारहरू खेल्छन्, त्यसैबाट आफ्नो कंद मूल फल भयो अनि शिकार भयो, त्यसैको आजीविका उनीहरूले आफ्नो जीविका चलाउने गर्छ। त यहाँ भन्छन् प्रभु तहाँ तहाँ तुमै अहेर खेलाओ, हामी त शिकारका लागि जान्छौँ, हजुरलाई पनि हामी लिएर जान्छौँ, हजुरलाई पनि त्यहाँ शिकार हामी खेलाउँछौँ, शिकार खेल्न जान्छौँ। सर निरझर, सर भने तलाब, निर्झर भने झरनाहरू, जल ठाउँ जहाँ जल जमेको छ त्यस्तो ठाउँ देखाऊ। यो जंगलमा कहाँ कहाँ तलाबहरू छन्, कहाँ झरनाहरू छन्, कहाँ जलाशय जम्नेहरू छन्, पानी रोकिनेवाला ठाउँ छ, यो सबै हामी हजुरहरूलाई देखाउँछौँ। हम सेवक परिवार समेत, हामी परिवार समेत हजुरका सेवक बनेका छौँ। अब हामीलाई यो गर त्यो गर भनेर अराउनमा सङ्कोच नगर्नुहोला। नाथ न सकुचब, सकुचब कुनै किसिमको सङ्कोच नगर्नुहोला। के का लागि? आयसु देता, हामीलाई आज्ञा दिनमा, आयस आज्ञा, आज्ञा दिनमा कुनै सङ्कोच नगर्नुहोला। तह तह तुमही अहेर खेलाउब, सर निरझर जल ठाउँ देखाउब।
सेवक परिवार समेता, नाथ न सकुचब आय सुदेता। वेद बचन मुनि मन अगम, ते प्रभु करुणा। बचन किरातन के सुनत, जिमि पितु बालक बैन। भगवान श्री रामजी प्रभु स्वामी हुनुहुन्छ। अनि कस्ता हुनुहुन्छ? करुणा ऐन, करुणाका सागर हुनुहुन्छ, करुणाका धाम हुनुहुन्छ। भन्नुहोस् त, यी परब्रह्म जो अवतरित भएर नररूपमा लीला गरिरहनु भएको छ, आज किरातहरूको यो भावलाई कति आनन्दका साथमा सुनिरहनु भएको छ। जसका लागि वेदले भन्दछन् नेति नेति, यति होइन हामीले गान गर्न सक्दैनौँ भगवानको महिमा, उनै राम हुन्। वेद वचन मुनि मन अगम, अगम भने जान्न नसकिने, वेदका वचनहरूद्वारा जसलाई जान्न सकिँदैन, मुनिहरूले नित्य निरन्तर ध्यान गर्दा गर्दै पनि मुनिहरूका मनका लागि पनि प्राप्त नहुनेवाला यस्ता राम करुणा ऐन प्रभु ते, यस्ता श्री राम आज के गरिरहनु भएको छ? वचन किरातन के सुनत, टुटाफुटा भाषामा अनि मिठो मिठो भाषामा किरातहरूले, ती भिल्लहरूले ती बोलिरहेका वचनहरूलाई आज श्रीराम उनै प्रभु करुणाका धाम उनीहरूका वचनलाई सुनिराख्नु भएको छ। कसरी? अब जसरी हामीले देख्छौँ, एउटा सानो बालकले तोते बोलीमा आफ्नो बुवासँग केही कुरा गरिरहेको हुन्छ, पिताले बालकको वचनलाई सुनिरहेको हुन्छ, सुनेका वचन बुझे पनि नबुझे पनि भावले बुझेको हुन्छ, एउटा प्रेमलाई त बुझेको हुन्छ। त्यस्तै भगवानका बारेमा यहाँ भनियो, वचन किरातन के सुनत। आज भगवान किरातहरूका वचनलाई सुनिराख्नु भएको छ। कसरी? जिमी पितु बालक बे, जसरी पिताले आफ्ना बालकका बैन माने वचनहरूलाई सुन्दछ, त्यस्तै भगवान श्री रामले आज आफ्ना छोरा सदृश, पुत्र सदृश ती किरातहरूको बोलीलाई सुनिराख्नु भएको छ। वेद वचन मुनि मन अगम, ते प्रभु करुणा। वचन किरातन के सुनता, जिमि पितु बालक बे। राम ही केवल प्रेम पियारा, जानिले जो जाननिहारा। राम सकल बन चर तब तो से, कही मृदु वचन प्रेम परिपोषे। जान्नेवाला हुनुहुन्छ भने जान्नुहोस्। तुलसीदासजी भन्दै हुनुहुन्छ, रामजीलाई के प्यारो छ? सामग्री प्यारा छन्, साधन प्यारा छन्, अनेक वस्तु प्यारो छ, होइन, भाव प्यारो छ। जो भावका साथमा जो समर्पित भयो त्यही भगवानले आफ्नो सर्वस्व दिनुहुन्छ, आफ्नो कृपा वर्षाउनुहुन्छ। त प्रेम केमा? भावमा। गीतामा एक ठाउँमा भनियो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। भाव के हो? पत्र दिनुस्, पत्ता दिनुस्, पुष्प दिनुस्, फूल दिनुस्, जल दिनुस्, तोय फल दिनुस्, यो जे दिए पनि हुन्छ भगवानलाई। तर यो दिनु ठुलो कुरा होइन। यो मे भक्त्या प्रयच्छति, जोर केमा दिएको छ? जो मलाई भक्तिपूर्वक दिन्छ। ठुलो वस्तु होइन, ठुलो फल पनि होइन, ठुलो जल पनि होइन, कुनै सामग्री होइन, एउटा प्रेमका भावले जो लिएर आउँछ। राम ही केवल प्रेम पियारा। रामजीलाई यहाँनिर शब्द हेर्नुहोस्, केवल, केवल शब्द छ। शब्द त्यस्तै दिँदैन कसैले। केवल प्रेम पियारा, प्रेमका अतिरिक्त देखावटी जति कुरा पनि गर्नुहुन्छ सब बेकार। अनि त्यो प्रेम कहीँ प्रकट प्रेम हुन्छ, कहीँ अप्रकट प्रेम हुन्छ, कहीँ मनबाट भित्रभित्रै श्रद्धा र भावरूपका रूपमा प्रेम हुन्छ। त्यो प्रेम हामीले नजाने पनि श्री रामजीले जान्नुहुन्छ। तब यहाँ भनियो, जानिले जो जाननी हार। जसले जान्न चाहन्छ त्यो जान्नुहोस् भाइ। भगवान सिर्फ प्रेममा आधारित छन्। प्रेम नै प्यारो छ। प्रेमका अतिरिक्त त्यो प्रेम कहाँबाट उत्पन्न हुन्छ? हृदयका गहराईदेखि प्रेम उत्पन्न हुन्छ, जो भावका रूपमा प्रकट हुन्छ। कहिले त्यो अश्रुका धाराको रूपमा प्रकट हुन्छ, कहिले अन्य भावका रूपमा। त जसले जान्न चाहन्छ त्यो जानिहाल्नुहोस्। कसैले अरूले बताइदिएर जान्नेवाला होइन, आफैले जान्न सक्यो भने यो प्रेमलाई जान्न सकिन्छ। त रामजीले ती कोलहरूको, भिल्लहरूको, किराँतहरूको प्रेमलाई बुझे, बडा प्रेमले ल्याएका कन्दमूल फललाई स्वीकार गरे अनि उनीहरूसँग वार्ता गरे। मिठो मिठो वचनमा उनीहरूलाई सन्तुष्ट पारे। राम सकल वन चर तब तोसे। रामजीले सकल वनचर, ती सबै वनमा विचरण गर्नेवाला कोल किराँत आदि जति पनि ती थिए, ती सबैलाई वनचर, ती बिल्ल आदिलाई तब तोसे, तोसेको अर्थ भयो राम्ररी सन्तुष्ट गर्नुभयो। कसरी सन्तुष्ट गर्नुभयो? कही मृदु वचन, मृदु माने कोमल वाणीमा बोल्नुभयो। अनि आफ्नाले आफ्नो भावले पनि प्रेम प्रकट गरेर उनीहरूले प्रेम देखाए, म पनि प्रेम देखाउँछु। त प्रेम परितोषे। हेर्नुहोस्, पहिले के लेखेको छ तोसे, पछि के लेखेको छ परिपोषे। पुष्ट गर्नुभयो। तोसेको अर्थ तुष्ट गर्नुभयो, पोसेको अर्थ पुष्ट गर्नुभयो। कसरी? परि, परिको अर्थ पनि हुन्छ, परिको अर्थ हुन्छ सबै प्रकारले पुष्ट गरिदिनु भयो, यानि कि आएका वनवासीहरूलाई सन्तुष्ट गरिदिए, आएका कोल भिरातका परिवारहरूलाई आफ्ना वचनले मुग्ध पारिदिनु भयो। राम ही केवल प्रेम पियारा, जानिले उजो जाननिहारा। राम सकल बन चर तब तोषे, कही मृदु बचन प्रेम परिपोषे। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति।
रापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि सबैमा धेरै धेरै धन्यवाद। यहाँहरूको आजको दिन शुभ रहोस्। ओम।
आवश्यक।